युरोपमा जस्तो एउटा जातले सिर्जना भएको राष्ट्र, एउटा भाषाले सिर्जना भएको राष्ट्र होइन, हाम्रो एउटा विविधतामा एकता भएको राष्ट्र देश हो। 2030 सम्ममा चीन विश्वको पहिलो अर्थव्यवस्था, अमेरिका दोस्रो र भारत तेस्रो विश्व अर्थव्यवस्था हुँदैछ। अमेरिका चाहँदैन कि हामी आफ्नो अर्थव्यवस्थाबाट घटौँ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिकाको भ्रमण जानुभयो र माइक पम्पेसँग उहाँको भेट हुँदाखेरि उहाँलाई के भन्यो भने नेपाललाई एसिया पेसिफिक रणनीतिको केन्द्रीय भूमिका दिइनेछ भन्यो। जङ्गबहादुरले कोतपुर मचाइसकेपछि यो देशको कमान्ड आफ्नो हातमा छैन, देशभक्तहरूको हातमा छैन, यो विदेशी दलालहरूको हातमा छ। पछिल्लो चरणमा हाम्रो देशलाई द्वन्द्वमा धकेल्ने काम हुँदैछ। हेर्नुहोस्, यति सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्र, यति सङ्घर्ष गरेर नेपाली जनताहरूले प्राप्त गरेको लोकतन्त्र, यो यसलाई बारम्बार तुहाउन खोजिँदैछ। होइन, नेपालीहरू त एकदमै एकदमै ठिक हुनुहुन्छ, नेपालीहरू कहिले बेठिक भएनन्, तर यसका हामीले छानेका नेताहरू कहिले राइट भएनन्। अब यो भाडाका टट्टोहरू, एजेन्टहरूले गर्दाखेरि अब नेपाल द्वन्द्वमा फस्दैछ। सिकेरासँग भएको सहमति नेपाललाई कश्मीर बनाउने डिजाइन अन्तर्गत भएको हो। विप्लवलाई जङ्गलमा लखट्ने काम, जङ्गलतिर धकेल्ने काम अब फेरि यो द्वन्द्वमा फसाउने रणनीति अन्तर्गत भएको हो। 7 सालदेखि अहिलेसम्मको 62 63सम्मको जुन 12 बुँदे समझदारीसम्म नेपालको हातमा कुनै पनि डिसिसन भएको छैन। यो भागबन्डा नमिलेर सुजाता कोइरालाले फुलदानी टेबलमा फोडेको, मैले नै ल्याएर यो सेटिङ गर्ने, मलाई भाग कम भयो भनेर फुलदानी फोडेको सम्म घटनाहरू सर्वसाधारणमा आएको छ।
तेस्रो विश्वयुद्ध भइहाल्यो भने होइन, नेपाललाई चाहिँ के फाइदा अथवा बेफाइदा के होला, के देख्नुहुन्छ?
हे भगवान, हे भगवान, हे भगवान, अब यसमा बेफाइदा, फाइदा त कसरी आशा गर्ने? फाइदा त आशा गर्ने ठाउँै छैन। सुगौली सन्धिमा मरेको देशभक्ति ऋतिक रोशन आन्दोलनमा जागेको थियो। अब यी नेताहरूसँग नेता नभनौँ है, यिनीहरू दलाल हुन्, एजेन्ट हुन्, मतियार हुन्।
सत्य तथ्य र निष्पक्षताको साथ PNP TV हरदम तपाईँको साथ। नमस्ते, तपाईँलाई स्वागत छ PNP टिभीमा, म पुरुषोत्तम माझी। दर्शकहरू, कुनै पनि देश परिवर्तन गर्नका निमित्त, कुनै पनि देशलाई विकास उन्मुख बनाउनका निमित्त, श्रीवृद्धि गर्नका निमित्त राजनीति नै मजबुत हुनुपर्छ, राजनीति बलियो हुनुपर्छ र राजनीति गर्ने ती राजनीतिज्ञहरू, नेताहरू हामीभन्दा दूरदर्शी हुनुपर्छ र केही जनताभन्दा पारदर्शी र उत्कृष्टतालाई फलो गर्ने हुनुपर्छ। पक्कै पनि यो सँगै हामी धेरै नेपालीहरूले राजनीतिलाई नै कुनै पनि विकास उन्मुख गर्नका निमित्त, देश विकास उन्मुख बन्नका निमित्त राजनीतिले नै गर्नुपर्छ भनेर ताकेदारी गरिरहेको बखतमा एकजना सामाजिक अभियन्ता, समाजसेवी जो निकै लामो समयदेखि सामाजिक सेवामा लागि परिराख्नु भएको छ, उहाँले आफ्नो तर्फबाट आफ्नो गक्ष अनुसार पक्कै पनि समाजलाई आंशिक रूपमा केही विकास उन्मुख बनाउन सकिन्छ केही क्षेत्रहरूमा भनेर लागि पर्नुभएका एकजना युवा हुनुहुन्छ, एकजना जोसिला सामाजिक अभियन्ता हुनुहुन्छ लोकेन्द्र पोख्रेल। लोकेन्द्रजी, यहाँलाई स्वागत छ PNP टिभीमा।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद पत्रकार महोदय।
के छ खबर यहाँको? सबैभन्दा पहिलो कुरो त आफू भलो त जगत भलो भन्छौँ हामी, यहाँको हालखबर चाहिँ?
हजुर, पक्कै पनि। अब समग्रमा आफू राम्रो हुनको लागि हाम्रो देश राम्रो हुनु पर्यो। देश राम्रो हुन भइसकेपछि हाम्रो आफ्नो सानो हालखबर त सबै राम्रो हुन्छ। अहिले देश हालको हालखबर बिग्रिएको छ समग्र। त्यसै गरी हाम्रो हालखबर पनि सामान्यतया राम्रो छैन।
अब एकदम आज अलिकति औपचारिक रूपमै अब कुरो सुरु गरिहालौँ होइन। तपाईँले जुन यो तेस्रो विश्वयुद्धको सम्भावनाको कुरा उठाइराख्नु भएको छ नि होइन, यसको विषयमा चाहिँ तपाईँको टिका टिप्पणी चाहिँ के छ?
हजुर हजुर हजुर, एकैचोटि हामी एउटा गम्भीर मुद्दामा प्रवेश गऱ्यौँ। सामान्यतया मलाई के लाग्छ भने अब हेर्नुहोस्, नेपाल भनेको एउटा शान्तिप्रिय देश हो। अहिलेसम्म हामीले यत्र 102 जाति, 126 भाषाभाषी हुँदाहुँदै पनि हामी मिलेर बसेको देश हो होइन। हामी युरोपमा जस्तो एउटा जातले सिर्जना भएको राष्ट्र, एउटा भाषाले सिर्जना भएको राष्ट्र होइन, हाम्रो एउटा विविधतामा एकता भएको राष्ट्र देश हो। अब हेर्नुहोस्, तेस्रो विश्वयुद्ध जुन हजुरले भनिहाल्नुभयो, म यसमा अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध किन भयो? पहिलो विश्वयुद्ध हुनको लागि एउटा राजकुमारलाई कुनै देशमा अल्बानियाको राजकुमारलाई मारेकोबाट त्यहाँबाट सुरुवात भएको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध चाहिँ हिटलरको नाजीवाद र हिटलरले जुन 12-13 पटकसम्म पनि शान्ति प्रस्ताव पठाएको कुराहरूदेखि लिएर ब्रिटेनमा शान्ति प्रस्ताव पठाएको कुराहरूदेखि लिएर सबै कुराहरूले गर्दाखेरि पनि असफल भएको हुनाले अब त्यसलाई चाहिँ उसले समाधान गर्नको लागि तेस्रो विश्वयुद्ध नै अन्तिम विकल्प रह्यो। त्यो बेलामा यो डिजाइनबाट भएको थियो। अब दोस्रो विश्वयुद्धको कुरा गरेँ मैले। तेस्रो विश्वयुद्धमा जानु पर्दाखेरि हेर्नुहोस् पत्रकार महोदय, नेपाल अब 2030सम्ममा चीन विश्वको पहिलो अर्थव्यवस्था, अमेरिका दोस्रो र भारत तेस्रो विश्व अर्थव्यवस्था हुँदैछ। अब अमेरिका चाहँदैन कि हामी आफ्नो अर्थव्यवस्थाबाट घटौँ र चीन पहिलो होस् र विश्वकै एउटा शक्ति सन्तुलन अब एसियामा केन्द्रित हुँदैछ। अब एसियामा केन्द्रित हुने क्रममा अब हेर्नुहोस्, अब यो सबै रणनीति, अब तपाईँलाई पछिल्लो घटनाक्रम तिर जान चाहन्छु म। प्रदीप गेवाली अमेरिकाको भ्रमण जानुभयो, हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिकाको भ्रमण जानुभयो र माइक पम्पेसँग उहाँको भेट हुँदाखेरि उहाँलाई के भनियो भने नेपाललाई एसिया पेसिफिक रणनीतिको केन्द्रीय भूमिका दिइनेछ भनियो। त्यसको लगत्तै टिबेट एक्ट पारित गरियो। त्यसको लगत्तै 2-4 अर्ब डलर प्रति वर्ष टिबेटियनहरूलाई दिने भनेर निर्णय गरियो। यस्तो धेरै रणनीतिहरू छ, म तपाईँलाई बिस्तारै बताउँदै जानेछु। हजुर, धन्यवाद।
अब यो विश्वको शक्तिशाली देश अमेरिकाले हैन यो चीन र भारतलाई पक्कै पनि द्वन्द्वमा परिणत गर्ने त्यो केही रणनीतिहरू रचेको छ भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर
अनि त्यसमा त्यो अमेरिकाको त्यो रणनीतिमा चाहिँ नेपाल मिसिन्छ भनेर भनिराख्नु भएको छ हो, यसलाई चाहिँ कसरी देख्नु भएको
हजुर। अब हेर्नुहोस्, यो कस्तो छ भने नेपाल यति राम्रो देश, यति सुन्दर देश, अब यहाँ खेल्ने ठाउँ छ, प्रशस्त खेल्ने ठाउँ छ। हामीसँग यति धेरै खेल्ने ठाउँहरू छ नि, जस्तै विदेशीहरूको यो रणभूमि भइरहेछ। जस्तै जङ्गबहादुरले कोतपुर मचाइसकेपछि यो देशको कमान आफ्नो हातमा छैन, देशभक्तहरूको हातमा छैन, यो विदेशी दलालहरूको हातमा छ। विदेशी दलालहरू, विदेशी भनौँ न भाडाका टट्टुहरूको हातमा छ। अब तिनीहरूको कारणले गर्दाखेरि हाम्रो देश फेरि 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 सङ्कटमा फस्दैछ। हामी सुन्दर नेपाली दाजुभाइहरू फेरि एउटा खतरनाक द्वन्द्वमा फस्दैछौँ भन्ने हाम्रो पूर्व अनुमान छ। जस्तै कि अहिले तपाईँलाई भन्दै जाँदाखेरि पछिल्लो चरणमा हाम्रो देशलाई द्वन्द्वमा धकेल्ने काम हुँदैछ। हेर्नुहोस्, यति सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्र, यति सङ्घर्ष गरेर नेपाली जनताहरूले प्राप्त गरेको लोकतन्त्र, यो यसलाई बारम्बार तुहाउन खोजिँदैछ।
त्यो खोज्ने व्यक्ति चाहिँ को हो, कसले धकेलिरहेको छ हाम्रो यति सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाललाई यति धेरै यो राजनीतिक अस्थिरतामा पहिल्याउने अथवा यो हुन्छ नि तपाईँले जुन भन्नुभयो नि यो द्वन्द्वमा अथवा साम्प्रदायिक दङ्गामा धकेल्न खोजिरहेछन् भन्छ नि, त्यो चाहिँ को होला?
अब
हामी आफै दोषी हो अथवा को व्यक्ति विशेष?
होइन, नेपालीहरू त एकदमै एकदमै ठिक हुनुहुन्छ, नेपालीहरू कहिले बेठिक भएनन्, तर यसका हामीले छानेका नेताहरू कहिले राइट भएनन्, कहिले ठिक भएनन्। नेपालीहरू कहिले बेठिक भएनन्, तर हामीले छानेका नेताहरू कहिले ठिक भएनन्। त्यो हाम्रो एउटा ठुलो कमजोरी छ, हामीले यसलाई स्वीकार्नुपर्छ। र अब यसलाई बुझ्दै जाँदाखेरि हेर्नु पत्रकार महोदय, समग्रमा नेपालको इतिहास यदि गौरवशाली इतिहास, अब यो भाडाका टट्टुहरू एजेन्टहरूले गर्दाखेरि अब नेपाल द्वन्द्वमा फस्दैछ, यो पक्कै छ। अब अस्ति सिके राउतसँग भयो एउटा 11 बुँदे सहमति, सिके राउतसँग भएको सहमति नेपाललाई कश्मीर बनाउने डिजाइन अन्तर्गत भएको हो। जन्मसङ्ग्रहको कुराहरू आइरहेको छ नेपालमा, फेरि एउटा वितण्डा मचाउने कुराहरू अन्तर्गत भएको हो। र विप्लवलाई जङ्गलमा लखट्ने काम, जङ्गलतिर धकेल्ने काम अब फेरि यो द्वन्द्वमा फसाउने रणनीति अन्तर्गत भएको हो। यो दुइटै कुराले गर्दाखेरि अहिले हामीलाई के पुगेको छैन हेर्नुहोस् त, एक किसिमले अहिले हामीलाई के पुगेको छैन। नेपालीहरूले सबै कुरा पाएका छन्, नेपालीहरूले संविधान पाए, त्यत्रो वर्ष सङ्घर्ष गरेर संविधान पाए, संविधान सभा दुईचोटि निर्वाचन भएर संविधान पाए, त्यसले समाधान दियो? यसले त हामीलाई दिनुपर्ने हो। र चुनाव भयो, चुनावले लगभग 2/3 सरकार छ, यसले पनि हामीलाई समाधान दिनुपर्ने। यहाँभन्दा त हामी यो द्वन्द्वमा फस्ने नै होइन। अब त हामी एउटा राम्रो विकास निर्माण, उद्योग धन्दा, कल कारखाना, रोजगारीको सिर्जना हुनुपर्ने हो। अब अझ भन्नुपर्छ भने म त के चाहन्छु भने नेपाली किसानहरू 9 महिना कामहरू 3 महिना युरोप घुम्न जाउन्, त्यो खालको सिर्जना हुनुपर्ने हो। अब यो त अलि हावादारी कुरा जस्तो हुन जान्छ, तर यो सम्भव छ। रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा स्थापना गर्ने र म्यासिभ रूपमा विकासका कामहरू सिर्जना अगाडि बढाउने हो भने योभन्दा राम्रो अवसर आउँदैन। तर यिनीहरूले सिकेर आउता उचाल्ने, कहिले विप्लवलाई जङ्गलतिर धकेल्ने, यस्तो सानो सानो कुराहरूले भन्ने भने नि अल्बानियाको राजकुमारको हत्या भएको कारण गर्दाखेरि प्रथम विश्वयुद्ध भएको थियो। कहिले पनि महायुद्धको बिउ कहिले पनि ठुलो हुँदैन, महायुद्धको बिउ जहिले पनि सानै हुन्छ र त्यसले विशाल विशाल एउटा भनौँ न विश्ववृक्षको रूप धारण गर्छ। हजुर मित्र,
अब हामीले तेस्रो विश्वयुद्धको कुरा गरिरहेछौँ, अब अलिकति सम्भावनाको कुरा गरौँ, सम्भावित कुरा गरौँ होइन। यो भोलिको दिनमा निकट भविष्यमा यदि केही गरी होइन सम्भावनाको कुरा, भोलि तेस्रो विश्वयुद्ध भइहाल्यो भने हाम्रो देश नेपालले चाहिँ कसको सपोर्ट गर्ने छ होला?
अब हेर्नुहोस्, अब अहिलेको एजेन्टहरूलाई हेर्ने हो भने त उनीहरू यहाँबाट भाग्छन्। अलिकति पैसा उनीहरूले कमाइसके, स्विस ब्याङ्कमा सुमारीको नाममा जम्मा भइसक्यो डलर। उनीहरूका छोराछोरी अमेरिका, देवेन्द्र पौडेलका छोराछोरी अमेरिकामा दीक्षित छन्। उनीहरूलाई त उनीहरू एजेन्टहरू सुरक्षित हुन्छन्, तर तपाईँ हामीलाई गाह्रो पर्छ। तपाईँ हामीलाई गाह्रो हुने, जो यो देशमा बस्छ नि, जसको भविष्य देशमा खोज्नुपर्ने छ नि, त्यसले तिनीहरूलाई गाह्रो पर्छ।
हजुर।
अब हेर्नुहोस्, अब पक्कै पनि नेताहरूलाई गाह्रो पर्दैन। अहिले हामीले भनेका नेताहरू जुन भाडाका टट्टुहरू छन् तिनीहरूलाई गाह्रो पर्दैन। यिनीहरूले जुन किसिमले 7 सालदेखि अहिलेसम्मको 62-63सम्मको जुन 12 बुँदे समझदारीसम्म नेपालको हातमा कुनै पनि डिसिसन भएको छैन, नेपालीकोहरूको लागि कुनै पनि डिसिसन भएको छैन। 7 साल दिल्ली सम्झौता, अब त्यसको पक्षमा दिल्ली सम्झौतामा केसम्म पनि भयो भने राजा त्रिभुवनले उसको एडिसी भारतीय दूत राख्नुपर्ने भन्ने सम्मको कुरा आयो। अनि त्यसपछि बीपीको मन्त्रीमण्डलमा प्रमुख सेक्रेटरी भारतीय दूतावासबाट आउँथ्यो, त्यो दूतावासको सेक्रेटरी नभइकन त्यहाँ मिटिङै बस्दैन थियो। त्यसपछि आयो 46 साल, चन्द्रशेखरले चाक्सीबारीमा भाषण गरेपछि आएको 46 साल र अन्तिममा 12 बुँदे, 12 बुँदेमा त के के छ भनेर यी अहिलेका दलालहरूलाई पनि थाहा छैन, अहिलेसम्मका दलालहरूलाई पनि थाहा छैन।
हजुर।
त्यहाँ नभएको कुराहरू पनि यिनीहरूले इम्प्लिमेन्ट गरे। रेड पोपको पैसा खाएर, रेड पोप जसको चाहिँ भ्याटिकनमा चेकमा हस्ताक्षर गर्ने अन्तिम, चेकमा हस्ताक्षर गर्नुपर्ने अन्तिम व्यक्ति रेड पोप हो। रेड पोप सिलगढीमा आएर अड्डा जमाएर यहाँ धर्मनिरपेक्षता घोषणा गरियो पैसा खुवाएर। र एउटा के पनि कुरा छ भने बाहिर जनमानसमा के पनि कुरा छ भने यो भागबन्डा नमिलेर सुजाता कोइरालाले फुलदानी टेबलमा फोडेको, मैले नै ल्याएर यो सेटिङ गर्ने, मलाई भाग कम भयो भनेर फुलदानी फोडेको सम्म घटनाहरू सर्वसाधारणमा आएको छ।
हजुर।
हजुर,
अब हर कुनै चिज हुनुमा त्यसको पछाडि केही कारणहरू, बिहाइन्ड रिजन भनेर भन्छौँ हामी, केही कारणहरू हुन्छ होइन। जस्तो अब यो तेस्रो विश्वयुद्धको सम्भावनाको कुरा गरिरहँदाखेरि हामीले होइन त्यसको फ्याक्ट एक्चुअल कारणहरू चाहिँ के के हुन सक्लान् तपाईँको नजरबाट चाहिँ के देख्नु भएको
पक्कै पनि यो सुप्रिमेसी एउटै मात्र कारण के हो भने कोही सर्वोच्चता, कसले चाहिँ कसको सर्वोच्चता मान्ने।
छ?
अब चिनिया भारतीयहरूको एसियाको सर्वोच्चता मान्ने कि युरोप अमेरिकाको सर्वोच्चता मान्ने, यो हेर्नुहोस्। समग्रमा यो सबै द्वन्द्व, सबै झगडा भनेको सभ्यताको लडाइँ हो, सभ्यताको लडाइँ हो।
हो हो।
अब एसियाको सभ्यता जुन चीन र भारतले बोकेको छ र युरोप अमेरिकाको सभ्यता जुन पश्चिमेली सभ्यता, यो पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाइँ हो।
अह अह
हामीले जसरी बुझे पनि यो गहिराइमा जाँदाखेरि यो पूर्वीय र पश्चिमी सभ्यताको लडाइँ हो। यो लडाइँमा अब धेरै कुराहरू सेक्रिफाइस हुन्छ, धेरै कुराहरू अगाडि बढ्दै जान्छ। अब उनीहरूले हर हथकण्डा अपनाउँछन्। पेन्टागनमा बसेर पिज्जा र कोक खाँदै, होइन, पिज्जा र कोक खाँदै बटन थिचेर गरिने लडाइँ हुन्छ अबको लडाइँ।
अहो
एउटा अर्को पनि कुरा म तपाईँलाई बताउन चाहन्छु पत्रकार महोदय, आजभन्दा धेरै विश्लेषकहरूले, अगाडिका विश्लेषकहरूले के भन्नुहुन्छ, अबको लडाइँ भनेको पानीको लागि हो, पानीको लागि तेस्रो विश्वयुद्ध हुन्छ भन्छन् र नेपाल विश्वको दोस्रो ठुलो जलस्रोतमा धनी राष्ट्र हो।
ओहो ओहो।
अब यसरी कुरा भन्दाखेरि यो पनि एउटा त्यो पनि एउटा फ्याक्टर हुनसक्छ, एउटा त रणनीतिगत फ्याक्टर, अर्को पानीको फ्याक्टर, त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हजुर,
अब सम्भावनामा इनकेस तेस्रो विश्वयुद्ध भइहाल्यो भने होइन नेपाललाई चाहिँ के फाइदा अथवा बेफाइदा के होला, के देख्नुहुन्छ तपाईँ?
हे भगवान्, हे भगवान्, हे भगवान्, अब यसमा बेफाइदा, फाइदा त कसरी आशा गर्ने, फाइदा त आशा गर्ने ठाउँै छैन। तर पनि एउटा विकासको लागि विनाश पनि जरुरी छ भनेर पनि लिन सकिन्छ। तर म यसो भन्दैमा म तेस्रो विश्वयुद्धको समर्थन गरेको होइन। पर्सि हाम्रो टाउकोमा बमहरू खस्छन्, हाम्रा छोराछोरी बेघर हुन्छन्, मारिन्छन्, अनि यो अवस्थामा हामी खुसी त हुनै सक्दैनौँ नि। यो तेस्रो विश्वयुद्ध त हाम्रो नहोस् भन्ने कामना हो, नहोस् भन्ने चाहना हो। जसरी अहिले चाहिँ यिनीहरूले घुमाएर गराउन खोज्दैछन्। यसको विरुद्धमा हामीले जनचेतनाको लागि यो कुरा भनिरहेका छौँ पत्रकार महोदय।
हामी अलि सानै थियौँ होइन, हामी धेरै सानो हुँदाखेरि होइन, त्यो गुच्चा खोल्ने बेलामा तपाईँको सुनेको अब यो ऋतिक रोशनको प्रकरण छ होइन, जुन प्रकरणमा तपाईँ एउटा अगुवाईकर्ताको रूपमा लागि पर्नुभयो, पोस्टर टाँसिएका पोस्टरहरू तपाईँले सबै उत्काउनु भयो, हलमा कति फिल्महरू चलेर कति व्यापार हुन्थ्यो होला नि, तर त्यो हलै ठप्प भइदियो होइन।
राइट, धन्यवाद। हजुर
अब यो यस विषयमा पनि अलिकति जोड्नुहोस् न।
हजुर, धन्यवाद पत्रकार महोदय। अब हेर्नुहोस्, यस्तो छ, त्यति बेला के थियो भने नेपाल र नेपालीको संस्कृतिको जगेर्ना गर्ने भनेको सञ्चार माध्यम हो, विशेष गरी इन्टरटेनमेन्ट इन्डस्ट्री हो। हामीलाई चाहिँ के लाग्थ्यो भने साथीहरूसँग हाम्रो कनेक्सनमा बस्ने साथीहरूलाई के लाग्थ्यो भने नेपाल र नेपालीको जुन एउटा स्वाभिमान छ त्यसलाई जोगाउनलाई नेपाल र नेपालीहरूको आफ्नै फिल्महरू लगाउनुपर्छ, हेर्नुपर्छ भन्ने मान्यतामा साथीहरूले त्यो अनुसारले मुभमेन्टहरू सर्जना गर्नुहुन्थ्यो। र धेरै त्यति बेला ऋतिक रोशन आन्दोलनको कहो न प्यारे भन्ने पहिलो फिल्म आउँदै थियो र आउने क्रममा उसले हजारौँ अब इन्टरभ्यू दियो। कुनै एउटा इन्टरभ्यूमा अब त्यति बेला नेपालमा चाहिँ हिन्दी फिल्महरू लाग्दैन थियो, नेपाली फिल्महरू लाग्थ्यो सबै हलहरूमा। अनि कसैले भनिदियो नेपालमा त तेरो फिल्म हिन्दी फिल्म लाग्दैन नि त, त्यहाँ त अहिले सबै नेपाली फिल्म त, ए त्यस्तो छ, म त्यसमा नेपालीलाई घृणा गर्छु भनिदियो होइन। कुन हजारौँ इन्टरभ्यूमा त्यो कुनमा भनिदियो ऊ आफैलाई थाहा छैन होइन। अहिले पनि अहिले त अब परिस्थिति फरक भयो होइन। अब त्यसपछि हामीलाई भित्र पोल्यो, हामी त देशलाई माया गर्ने मान्छे थियौँ, उसले घृणा गर्ने त ऊ एउटा पब्लिक फिगर भइसकेर घृणा गर्नुको अर्थ त ठुलो हुन जान्छ। यसलाई त्यो भएर हामीले मुभमेन्ट सिर्जना गऱ्यौँ, त्यो मुभमेन्टले एउटा गति लियो र 19 दिनसम्म नेपालमा कहिले नलागेको कर्फ्यू लाग्यो र एउटा भारतीय हेपायतीपनले जवाफ पायो। म त अझ के भन्छु भने सुगौली सन्धिमा मरेको देशभक्ति ऋतिक रोशन आन्दोलनमा जागेको थियो, त्यो अवस्था थियो। हेर्नुहोस् पत्रकार महोदय, अब फेरि तर त्यसपछि फेरि अब भारतहरूले विशेष गरी रले कसरी खेल्छ नेपालमा कसरी खेल्छ भने उसले एजेन्टहरू खडा गर्छ, agent A, agent B, agent C, agent D, यसरी एजेन्ट बनाउँदै जान्छ सबैलाई। र एजेन्ट एबाट ब्रिटिशमा भएको मान्छेहरू एजेन्ट बीमा घुसाइदिने, फेरि बीलाई सत्तामा पुर्याउने, अनि फेरि बीबाट ब्रिटिशमा भएको मान्छेहरूलाई सीमा घुसाइदिने, फेरि सीलाई सत्तामा पुर्याइदिने, यसरी घुमाइराख्ने। नपत्याए नागरिकता विधेयक भन्नुहोस् त अहिले के भइरहेछ? नागरिकता विधेयक अहिले चल्नुपर्ने कुरा हो? यो कुनै कुनै मिडियामा आउनुपर्ने कुरा हो? यो अहिलेको नेपालको आवश्यकता हो? होइन। नेपालमा त अहिले उद्योग धन्दा खोलिनुपर्छ, विकास निर्माण हुनुपर्छ, सबै व्यक्तिले रोजगार पाउनुपर्छ, त्यो चाहिँ हो अहिलेको एजेन्डा। अहिले नागरिकताको एजेन्डा किन जरुरी पर्यो? कसको लागि हो यो एजेन्डा? अहिले अर्थमन्त्री भनौँ न, अहिले रक्षा मन्त्रीले ल्याउनु पर्ने यो विधेयक हो यो। यस्ता धेरै कुराहरू छन्। यी दलालहरू, एजेन्टहरूले नेपालको हितमा काम गर्दैनन्, यो बारम्बार प्रमाणित भइसकेको छ। अब हामी नेपालीहरू चाहिँ सचेत हुनु पर्यो। अब हेर्नुहोस्, अबको नेताहरू तपाईँहरू पनि हो, अबको नेताहरू भनेको हामी जस्तो पनि हो। अब फ्रेस यी टेस्टेड मान्छेहरूलाई विश्वास नगरौँ। अब 2076 भनेको यस्तो साल बनाऊ, 2076भन्दा अगाडिका नेताहरू र 2076भन्दा पछाडिका नेताहरू भनेर एउटा डिटर्म अनि एउटा बोर्डर लाइन बनाउने एउटा यो साल बनोस्। युवाहरू जागिरहेका छन्, प्रत्येक व्यक्ति युवा नेता बन्न सक्छ, प्रत्येक व्यक्तिलाई थाहा छ के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भनेर होइन। यसरी गरेर अब यी नेताहरूसँग नेता नभनौँ है, यिनीहरू दलाल हुन्, एजेन्ट हुन्, मतियार हुन्। हजुर
अब कुनै पनि देशलाई समृद्ध र श्रीवृद्धि बनाउनका निमित्त होइन, र कुनै पनि देशलाई विकास उन्मुख बनाउनका निमित्त, हराभरा बनाउनका निमित्त राजनीति नै सबैभन्दा मजबुत हुनुपर्छ भनेर भन्छौँ हामी। तथापि राजनीतिमा पनि केही कमजोरीहरू भएका कारण अथवा हाम्रा नेताहरू नै ती त्यस्ता गर्न नसक्ने भनौँ न, अलिकति त्यस्तो स्वभावको भएका कारण त्यो राजनीतिमा खुट्टा तान्ने, चियो चर्चो गर्ने त्यस्तो ट्रेन्ड, त्यो प्रविधि फोहोरी खेल भएको कारणले गर्दाखेरि एउटा कुनै पनि समाजलाई अथवा देशको विकास उन्मुख बनाउनका निमित्त हामी सामाजिक अभियन्ताहरूले पनि आफ्नो गक्षअनुसार आफ्नो ठाउँबाट, स्तरबाट हामी सक्छौँ भनेर जुन जोस र जाँगरका साथमा लागि परिराख्नु भएको छ। तपाईँ राष्ट्रिय जागरण अभियानमा पनि हुनुहुन्छ होइन, तपाईँको तर्फबाट चाहिँ एउटा समाज अथवा कुनै पनि स्थान होइन, त्यो विकास उन्मुख हुनका निमित्त चाहिँ के कस्ता पहलहरू भएका छन्?
हजुर हजुर हजुर, धन्यवाद पत्रकार महोदय। अब हामीले गर्ने भनेको मुख्य कुरा मानव यो समग्र पशुपक्षी जगतको उच्च श्रेणीमा पर्छ। यसको एउटा मात्र कारण हो चेतना। मुख्य कुरा चेतनाको जागृत हुनु पर्यो। हामी यो वैचारिक आन्दोलनमा छौँ। हामी कुनै हतियार उठाएर, हामी कुनै एक किसिमले समाजमा विद्वेष फैलाएर यो कुरा होइन। हामी वैचारिक आन्दोलनमा छौँ। विचार नै सबै कुराको समाधान हो।
सही विचार नै सबै कुराको समाधान हो र हामीले यो विचार अनुसारले जीवन पद्धतिलाई पनि ढाल्न खोजिरहेका छौँ। हामीले अब आउने समृद्धि, अब आउने एउटा खालको सुख, अब आउने आनन्द भनेको यो राजनीति त सबै नीतिहरूको राजा भयो, राजनीति भयो त्यसरी भनिन्छ र सबै नीतिहरूको राजा भयो। र अब आउने राजनीति चाहिँ आध्यात्म र भौतिकवाद, आध्यात्म र भौतिकवाद जोडिएको हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। आध्यात्म बिना व्यक्तिको लागि आध्यात्म, समाजको लागि राजनीति।
त्यो भयो भने आंशिक रूपमा पक्कै पनि विकास उन्मुख चाहिँ हुन्छ।
पक्कै पनि होइन, व्यक्तिलाई तपाईँले सन्तुष्ट बनाउँछ, व्यक्तिलाई सन्तुष्ट बनाएपछि ऊ सन्तुष्ट व्यक्तिले जहिले पनि राम्रो काम गर्छ, असन्तुष्ट व्यक्तिले कहिले पनि राम्रो काम गर्दैन है। जुन समस्यामा भएको व्यक्तिले कहिले पनि समस्याको समाधान खोज्दैन, उसले त झन् बढी समस्या निकाल्छ। समस्याविहीन व्यक्तिहरूको अब जमघट हुँदैछ, त्यो आध्यात्मले जमघट गराउँछ र राजनीति गराउन। र जब आध्यात्मले त्यो किसिमको व्यक्तिहरू जमघट गराउँछ र पोलिटिकली मोटिभेटेड गर्छ र सुन्दर कुराहरूको सिर्जना हुँदै जान्छ। हजुर,
अब यो नेपालमा हाम्रो देशमा राजनैतिक अस्थिरता त छँदैछ होइन। अब पक्कै पनि यति धेरै साम्प्रदायिक दङ्गाहरू मचिरहेको छ, धेरै हत्या काण्डहरू पनि हामीले जताततै सुन्छौँ, बलात्कारको कुराहरू, हर कुराहरूले हामीलाई एक किसिमको प्रेसर छ होइन। यो कुरामा हामीले धेरै सबैले चाहिँ राजनीतिलाई मात्र ताकेका छौँ होइन। यो राजनीतिले नै गर्दा यस्तो भएको हो, कुनै पनि हाम्रा राजनेताहरूले गर्न सकेनन् भनेर अरूको मुख ताक्नुभन्दा पनि हामी आफै सामाजिक स्तरबाट उठेर जागेर चाहिँ त्यो काम गर्न सम्भव होला कि नहोला?
धन्यवाद पत्रकार महोदय, कति राम्रो कुरा गर्नुभयो। प्रत्येक व्यक्ति अब आउने, अब हेर्नु यो त युग चेन्जिङ हुने प्रक्रियामा छ। म त भन्न चाहन्छु यो युग चेन्ज हुने प्रक्रियामा छ। कलियुगको अन्त्य हुँदै सत्ययुगको एउटा निर्माण हुने प्रक्रियामा छ। तपाईँलाई मैले आज नयाँ कुरा गरेँ, त्यस्तो केही मसँग हिन्ट छ। अब कलियुगको अन्त्य हुँदैछ र सत्ययुगको आफ्नो ठाउँबाट जागरण हुँदैछ। सत्ययुगको अब म त भन्छु जन्म भइसक्यो, सत्ययुगको जन्म भइसक्यो। यो प्रक्रियामा बिस्तारै मान्छेले बुझ्दै जानुहुन्छ, समयअनुसार उसले आफ्नो सेप धारणा गर्दै जान्छ। र अब तपाईँले भन्नुभयो नि, कति राम्रो कुरा गर्नुभयो, यही कुरा हो। प्रत्येक व्यक्ति अब सँग कलियुगमा के छ भने सङ्घ शक्ति कलियुगे, कलियुगमा चाहिँ सङ्गठन नै सबैभन्दा ठुलो शक्ति हो भन्ने कुरा आउँछ। तर सत्ययुगमा अबको सत्ययुग कस्तो हुन्छ भने प्रत्येक व्यक्ति सरकार हो, प्रत्येक व्यक्ति सङ्गठन हो। तपाईँ अहिले पनि हेर्नुहोस् त, तपाईँ कति धेरै क्षेत्रमा संलग्न हुनुहुन्छ, कति तपाईँको एउटा कुशल सङ्गठक हो आफ्नो लागि, देशको लागि, समाजको लागि, परिवारको लागि। फेरि तपाईँ आफ्नो डिसिजन गर्नुहुन्छ नि, कति धेरै कुराहरूको डिसिजन गर्नु, तपाईँ आफै सरकार हो, सरकारले डिसिजन गर्ने हो नि, तपाईँ आफैमा सरकार हो। त्यसै गरी प्रत्येक व्यक्ति सङ्गठन हो, प्रत्येक व्यक्ति सरकार हो भन्ने हिसाबमा हामी यसलाई मुभमेन्ट अगाडि बढाउँदैछौँ। यो मुभमेन्टले एउटा रूप लिनेछ भन्ने आशा गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। अन्तिममा होइन, तपाईँको नाम लोकेन्द्र पोख्रेल दह्रो स्तम्भ, तपाईँले जुन यो दह्रो स्तम्भ भनेर जुटाउनु भएको छ नि, राख्नु भएको छ नि, यो नाम सुन्दैखेरि भित्रैबाट एउटा ऊर्जा होइन, यो कैयौँ इँटाहरू थपिए जस्तो त्यो ऊर्जा आउँछ क्या, बोल्ने मान्छेलाई, सुन्ने मान्छेलाई पनि होइन, त्यो अर्कै किसिमको गर्व महसुस हुन्छ र त्यो हामी सगर्व त्यो भन्न सक्छौँ होइन।
हजुर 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 हजुर
यो दह्रो स्तम्भ तपाईँले आफ्नो नाममा जुनाउनुको कारण चाहिँ के होला, के देख्नुभयो?
हजुर, धन्यवाद पत्रकार महोदय, धेरै धेरै धन्यवाद। अब हेर्नुहोस् कस्तो छ भने हामीले सुनिरहेका छौँ नि पुष्पकमल दाहाल प्रचण्ड होइन, रामबहादुर थापा बादल भने जस्तै एउटा यो दह्रो स्तम्भ चाहिँ के भयो भने 59 सालको तोयनाथ पन्तको पाञ्चाङ्गमा पात्रोमा आश्विन महिनामा एउटा राजनीतिक भविष्यवाणी गर्दाखेरि सर्वसाधारणमा राष्ट्रिय राजनीति एउटा दह्रो स्तम्भ खडा गर्न लागेको भान पर्ला भन्ने एउटा वर्ड्स, एउटा त्यहाँ सेन्टेन्स छ। मैले अहिले एक वर्ष अगाडिसम्म पनि 59 सालदेखिको अहिलेको एक वर्ष अगाडिसम्म पनि 75 सालसम्म पनि मैले खोजेँ, को हो त त्यो मान्छे, को हो त त्यो मान्छे जसले गर्दाखेरि यो देशको एउटा ठुलो समृद्धि, ठुलो श्रीवृद्धि हुनेवाला छ, उसमा केही अडेको छ, उसमा केही छ, धेरै त नहोला तर पनि केही त छ भनेर मैले खोजेँ। यत्रा धेरै नेताहरू छन्, यत्रा धेरै हनुमानहरू छन् होइन, कसैले त दाबी गर्ला र उसको पछाडि म आफ्नो जीवनको एउटा रगत बाँकी रहन्जेलसम्म म साथ दिउँला भनेर म लागेँ, तर कसैले दाबी गरेन। त्यसलाई एउटा नालीमा फालिए जस्तो भयो। र एक वर्ष अगाडि म जुन टिचिङ गर्दै थिएँ, टिचिङ गरिसकेपछि मैले त्यो टिचिङ छोडेँ र यो उपाधि दाबी गरेँ मैले, र मैले अहिले यो नालीमा फालिएको उपाधिलाई मैले दाबी गरेको हुँ। अब प्रमाणित गर्न त बिस्तारै समय छ, प्रमाणित गरौँला। नेपाली नागरिकहरू जुन म त चाहन्छु यो त एउटा स्वर्ग हो, स्वर्गमा बस्ने एउटा नेपाली नागरिकहरूले कुनै बेला मलाई स्वीकार्नुहुनेछ, म त्यति काम गर्न पाउँछु र म आफूलाई प्रमाणित गर्न पाउँछु भन्ने अपेक्षा छ। हजुर, यति नै हो मेरो कुरा।
अब यो दह्रो स्तम्भ भनेको एउटा स्तम्भ भनेको चाहिँ एउटा अड्डा, एउटा धरोहर जस्तो भयो होइन?
हजुर
तपाईँले त्यो भएर त्यो जुराउनु भएको छ र साँच्चै नै तपाईँसँग यसरी हामी अन्तर्वार्ता गरिरहँदाखेरि एकदमै गौरवान्वित छौँ, किनभने तपाईँ निकै लामो समयदेखि सामाजिक सेवामा तल्लीन भएर लागि परेर अझै पनि केही गर्नुपर्छ यो देश र जनताको लागि, हामी आफैले गर्नुपर्छ, यो राजनीतिज्ञको अथवा राजनीतिको मुख ताक्नु हुँदैन, हामी आफैले गर्नुपर्छ भनेर अझै यो सामाजिक सेवामा विकास उन्मुखतर्फ तपाईँ पौठे जोडी गरिरहनु भएको छ।
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
यो काम बडो सराहनीय छ, प्रशंसनीय छ, तारिफयोग्य छ होइन? अब अन्त्यमा मैले सोध्न छुटाएका अथवा तपाईँले भन्नै पर्ने त्यस्तो महत्त्वपूर्ण केही कुराहरू छन् भने तपाईँले यहाँनिर भन्न।
हजुर, धेरै धन्यवाद पत्रकार महोदय। मलाई के लाग्छ भने हामीले कुनै पनि कुराहरू सही तरिकाले सुरुवात गर्नु छ भने प्रेम गर्न सक्नुपर्छ। सबैभन्दा सुरुवात प्रेम नै सबै कुराको सुन्दर कुराहरूको सुरुवात हो। नेपाली जनतालाई प्रेम गर्नुहोस्, नेपाललाई प्रेम गर्नुहोस्, अनि तपाईँ असल नेता बन्न सक्नुहुन्छ। जबसम्म तपाईँ नेपाली जनतालाई, नेपाललाई प्रेम गर्न सक्नुहुन्न, तब बेलासम्म तपाईँ एजेन्ट मात्र बन्ने हो, तपाईँ विदेशीहरूको भरिया मात्रै बन्ने हो, विदेशीहरूको ढाक्रे मात्रै बन्ने हो।
हजुर
तपाईँ वास्तवमै नेपाली नागरिकलाई प्रेम गर्न थाल्नुहोस्, हजारौँ बाटाहरू, सम्पूर्ण ब्रह्माण्ड तपाईँको लागि खुलेर आउनेछ। हजुर, धन्यवाद,
हजुर, अब आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्ना केही कुराहरू राखिदिनु भयो, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद पत्रकार महोदय, धेरै धन्यवाद।
हस्, thank you so much. दर्शकहरू, आज हामीले लोकेन्द्र पोख्रेल दह्रो स्तम्भ एक सामाजिक अभियन्तासँगको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। पक्कै पनि उहाँले भने जस्तै उहाँले भन्नुभएको छ होइन, यदि देशलाई बदल्नु छ, राष्ट्रलाई बदल्नु छ भने सुरुवात हामी आफैबाट गर्नुपर्छ, हामी आफ्नो रस्ती रस्तीबाट जुट्नुपर्छ। हामी एकजनाले एउटा राम्रो सकारात्मक काम को पहल गऱ्यौँ, निर्धारण गऱ्यौँ भने हामीलाई हात दिने, साथ दिनेहरू धेरै हामीले पाउन सक्छौँ। पक्कै पनि यो विशेष कुरा, यो निष्कर्षमा म यहाँहरूमा आज राख्दै आजको यो विशेष श्रृङ्खलाबाट छुट्टिनुपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सबैप्रति आभारी रहे। अहिलेलाई नमस्ते।